के रहेछ एक नम्बरको हेरौँ त। थाउम ख्रिमुल फोगो मान्नुन थानना मुन्जाङ्गुल खोरुसिप्सियो। दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। यहाँनिर यसो गरेर एउटा क्रस छ। यो क्रस कहाँ हुन्छ भन्ने थाहा पाउनुपर्छ भन्दा पहिला यो क्रस यस्तो कहाँ हुन्छ? चर्चमा हुन्छ, खेवैमा हुन्छ, हैन? खेवैमा यो हुन्छ। र अब अनि यो मान्छेले यहाँ ढोगे जस्तो देखिन्छ। के गरे जस्तो? ढोगे वा प्रार्थना गरे जस्तो देखिन्छ नि, हैन? भनेपछि त्यसलाई के भन्ने त? त्यसलाई के भन्ने भन्ने भयो। अब यहाँ छ एबुरुल थुरिदा भन्यो। एबुरुल थुरिदा, एबुरुल थुरिदा भने के? बुद्धलाई ढोग्नु हो नि त। यहाँ फुलग्योको फुल आएको छ नि, हो? के छ? फुलग्योको फुल। ए पुरुल थुरिदा भन्यो भने बुद्धलाई ढोग्नु। के गर्नु? बुद्धलाई ढोग्नु। अब यो बुद्धलाई ढोगेको हो त? त्यो त होइन, त्यो त होइन, किनकि यहाँ त येशूलाई ढोगेको हो। खासमा चर्चमा खेवैमा गएर ढोग्ने कसलाई हो? येशूलाई हो। भनेपछि यो त भएन। अब दुई नम्बर एबेरुल थुरिदा। एबेरुल थुरिदा भनेको के गर्नु? प्रार्थना गर्नु, चर्चमा मात्रै होइन। एबे चाहिँ सावनतिर गर्ने, मस्जिदतिर गएर ढोग्ने ढोगलाई पनि के भन्छ? एबे भन्न पाइन्छ। एबुल चाहिँ जहिले पनि बुद्धलाई मात्र ढोग्ने, एबे चाहिँ भगवानलाई प्रार्थना गर्ने भनेको हो है भनेको। तर यहाँ चाहिँ कसलाई त? प्रभु येशूलाई के गरेको हो त? प्रार्थना गरेको। भनेपछि यसलाई के भनिन्छ? एबेरुल थुरिदा। मिल्दो रहेछ, मिल्दो रहेछ। अब अर्को मिसारुल थुरिदा। मिसा भनेको के हुन्छ? त्यहाँ अगाडिपट्टि मिसाको चित्र हुन्छ, हो? छ त त्यहाँ मिसाको चित्र? छैन। छैन भनेदेखि मिसा भनेर चाहिँ को त फेरि? भगवान येशूको आमालाई क्याथोलिकहरूले अर्थात् छन्जुक्यो सिन्जाहरूले गर्ने ढोगलाई के भन्छ? मिसारुल थुरिदा भन्छ। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को छानसोङ्गारुल फुरुदा। छानसोङ्गा भने के? भजनहरू हो। छानसोङ्गा भने के हो त? भजन। भजन गाएको छ भन्छ। भजन गाएको छ त? यो छानसोङ्गा कहाँ गएर गाइन्छ फेरि? कहाँ गएर गाउने भजन हो यो छानसोङ्गा? यो पनि खेवैमा गएर गाउने भजनलाई के भन्छ? सङ्ग्यङुल इक्ता हो। त्यो भनेको बाइबल पढ्ने र छानसोङ्गारुल फुरुदा त्यो कहाँ हुन्छ? त्यो पनि खेवैमा हुन्छ, चर्चमा हुन्छ। भनेपछि यो पनि भयो त? यो भएन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ भयो त? दुई नम्बर भयो। अब फेरि हामी दुई नम्बरमा जाउँ। के रहेछ त? यहाँ के छ? यहाँ थोङजाङ छ, यहाँ पनि थोङजाङ छ। यो दुईवटै के हो? ब्याङ्क खाता हो नि है। ब्याङ्क एकाउन्ट भन्यो भने थोङजाङ भनेको के हो? ब्याङ्क एकाउन्ट अर्थात् ब्याङ्क खाता हो अथवा ब्याङ्क पासबुक हो। अब यहाँ के छ? यहाँ यो पैसाको मुठो यो खाताबाट यो खातामा पठाउन लागेको भने होइन, यसले त्यही जनाउँछ नि होइन? के भन्छ? यो खाताबाट यो खातामा यो पैसा पठाइँदैछ भनेको हो नि त। यसलाई के भन्ने त अब हामीले? यसलाई के भन्ने? अब हेर्नुहोस् के रहेछ त? खे ज्वा इच्छे हागो सुविधा, ब्याङ्क ट्रान्सफर गरिरहेका छन् हो, ब्याङ्क एकाउन्टमा रकम ट्रान्सफर गरिराखेका छन् भन्छन्। खेज्वा इच्छे हागो सुविधा मिल्यो, मिल्यो नि त। त्यो खाताबाट खातामा पठाएको भने खेज्वा इच्छे गरेको हो। भनेपछि यो के रहेछ? यो त मिल्ने एन्सर भयो। अर्को थोङजाङ छङ्नी हागो सुविधा। थोङजाङ छङ्नी भनेको के? पासबुकमा स्टेटमेन्ट प्रिन्ट गर्ने भनेको के? हामी ब्याङ्कमा गएर मेरो स्टेटमेन्ट they भनेर लिन्छौँ नि हामी बेला बेला, होइन? कहिलेकाहीँ हिसाब मिलेन भनेदेखि यो स्टेटमेन्टमा न काहीँ गडबड भयो कि हामीले पठाएको रकम बिर्स्यो कि भनेर हामी ब्याङ्कबाट निकाल्ने गर्छौँ नि, होइन? त्यसलाई के भन्छ? कोरियामा चाहिँ पासबुक लिएर गएर एटिएमबाटै हामीले थोङजाङ छङ्नी गर्न सकिन्छ, होइन? जसलाई के भन्छ? त्यो हाम्रो थोङजाङमा के आउँछ त? हामीले जे जे कारोबार गरेको छ त्यो डिटेल चाहिँ प्रिन्ट भएर आउँछ। अहिले हाम्रो चाहिँ ब्याङ्कमा गएर गर्नुपर्छ, होइन? त्यो पनि अहिले त 6 महिनामा एकपटकभन्दा बढी निकाल्ने भए 100 रुपियाँ तिर्नुपर्छ भन्ने ब्याङ्कले नयाँ नीति ल्याएको छ। कोरियामा चाहिँ पासबुकलाई एटिएमबाट नै हामीले थोङजाङ छङ्नी गर्न सकिन्छ। थोङजाङ छङ्नी भनेको के रहेछ त? स्टेटमेन्ट प्रिन्ट आउट गर्ने रहेछ। यो स्टेटमेन्ट प्रिन्ट आउट गरे हो त? त्यो त होइन। अब हेर्नुहोस् अर्को थोङजाङुल मान्दुलको सुविधा, ब्याङ्क खाता अर्थात् ब्याङ्क पासबुक बनाइरहेको छ अरे। यो बनाइरहेको छ त? त्यो पनि त छैन। अब हेर्नुहोस् थोनुल ख्वान्जनहाको सुविधा, पैसा सटही गरिरहेको छ अरे। पैसा सटही गरेको छ त? छैन। भनेपछि एन्सर चाहिँ के चाहिँ हुँदो रहेछ त? एन्सर के हुँदो रहेछ? एक नम्बरको खेज्वा इच्छे हागो सुविधा भन्ने हुँदो रहेछ। अब हामी तल्लोमा जाउँ।
다음 단어의 같은 말은 무엇입니까? दिएको शब्दको समानार्थी शब्द के हो भनेको छ। अब हामी के गर्नु पर्यो त? यहाँबाट हेर्नु पर्यो। सनबान भनेको के? सनबान भनेको के? पानी जहाज हो। ए है, तखता वा र्याक। के रे सनबान भनेको के रहेछ त? तख्ता वा र्याक रहेछ नि है। अनि हाङ्गु भनेको के रहेछ? बन्दरगाह। अनि सङदाङ भनेको के रहेछ त? क्याथोलिक चर्च। अनि ख्वामुलसन भनेको के रहेछ त? मालवाहक जहाज। मालवाहक जहाज रहेछ। अब हामीलाई चाहियो 다음 단어와 같은 말은 무엇입니까? दिएको शब्दसँग समानार्थी शब्द चाहिँ के हो? के को समानार्थी शब्द चाहियो त? सनबाक। सनबाक भनेको पानी जहाज। सनबाक भनेको के हो त? पानी जहाज। अब भन्नुहोस्, पानी जहाजको समानार्थी शब्द र्याक हुन्छ कि या बन्दरगाह हुन्छ कि या क्याथोलिक चर्च हुन्छ कि या मालवाहक जहाज हुन्छ त? हो, के हुन्छ? मालवाहक पानी जहाज वा साबन 4 नम्बरको हो। बुझिन्छ? त्यस पछाडि हेर्नुहोस्, 다음 단어와 관계 있는 것을 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेर भनेको छ। अब हामी तल हेरौँ। मोजा भनेको टोपी, 월급 भनेको तलब, 전화 भनेको फोन, थोन भनेको पैसा। सबै सजिलो मिनिङ छ है। अनि के छ? खल्दा भनेको डायल गर्नु, झुन्ड्याउनु हो। अनि अर्को फात्ता भनेको उठाउनु वा पाउनु वा लिनु, ओदा भनेको आउनु, फाकुदा भनेको परिवर्तन गर्नु वा अर्कालाई दिनु हो। अनि के छ? कन्था भनेको काट्नु वा टुटाउनु वा राख्नु। बुझिन्छ? अब हेर्नुहोस् के छ। मोजारुल खल्दा, मोजा झुन्ड्याउनु, यो त मिल्छ हो। अनि मोजारुल फात्ता टोपी लिनु मिल्छ, फेरि मिल्छ। मोजारुल ओदा टोपी आउनु, टोपी आउनु भयो, टोपी आउनु हुन्छ? हुँदैन। टोपी ल्याउनु चाहिँ हुन्छ बरु, भनेपछि यो त भएन, त्यहाँ पुगेर यो त टुङ्ग्यो हो। अब 월급을 खल्दा यहीँ बिग्रिहाल्यो, तलब अल्झिनु हुन्छ त? त्यो त भएन, यहीँ बिग्रिहाल्यो, यसलाई नि काटिदिउँ। 전화를 खल्दा फोन डायल गर्नु हुन्छ, 전화를 받다 फोन उठाउनु हुन्छ, 전화를 오다 फोन आउनु हुन्छ, अनि 전화를 바꾸다 फोन अर्कालाई दिनुहुन्छ, फोन उठाएर अर्कालाई दिनुहुन्छ हुन्छ। अनि 전화를 끊다 फोन काट्नुहुन्छ हुन्छ। भनेपछि एन्सर कुन हुँदो रहेछ त? 3 नम्बर। 4 돈을 खल्दा हुन्छ त? हुँदैन। भन्ने बित्तिकै यो त त्यहीँनिर बिग्रिहाल्यो। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। कति रहेछ त? 3 नम्बरको 전화를 खल्दा फात्ता ओदा कन्था फाकुदा सबै हुँदो रहेछ हो। बुझिन्छ? ल त्यसो हो भने 5 नम्बर हेर्नुहोस् त के रहेछ। पाँचौँ नम्बरमा चाहिँ फादुर्यगो, र्यगो र्यगो भने के त? ले विचारले, फादुर्यगो पाउने लिने विचारले वा उठाउने विचारले हो। अनि फुचिर्यगो भनेको टाँस्ने विचारले, फुचिर्यगो अर्को भनेको पठाउने विचारले, अनि अर्को छाजुर्यगो भनेको खोज्ने विचारले। अब हेर्नुहोस् के रहेछ त। गाले भन्दछ 편지를 dot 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 हेयो, चिठी डट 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 हेयो। अनि पछाडि के छ? यी खुन्छए यसको नजिकै उछेगुकी सयो हुलाक छ, यसको नजिकै हुलाक छ। उसले भन्छ यी खुन्छएनुन अपको, यसको नजिक चाहिँ छैन। छियाछर्यक 쪽으로 가야 해요. 지하철역 मेट्रो ट्रेनको भएतिर जानुपर्छ। भनेपछि के त? हो, 편지를 붙이려고 해요. चिठी पठाउने विचार गरेको छु। 이 근처에 우체국이 있어요. यसको नजिकै कतै हुला कार्यालय छ त? उसले भन्छ 이 근처에는 없고 यसको नजिकै चाहिँ छैन। 지하철 쪽으로 가야 해요. 지하철 चोकको अनि 지하철 भएको दिशातिर जानुपर्छ, 지하철 स्टेसन भएको दिशातिर जानुपर्छ भनेपछि एन्सर कुन रहेछ त? 3 नम्बरको 붙이려고 해요. पठाउने विचार गरेको छु। अब हेर्नुहोस् है, 힘들지만 कठिन भए तापनि, कठिन भए तापनि, 힘들어서 कठिन भएर गाह्रो भएर, 힘드니까 गाह्रो भएकोले, 힘들 때 गाह्रो हुने बेलामा, गाह्रो हुने बेलामा, लते उल्ते भनेको ने बेलामा हो। अब माथि हेर्नुहोस् त, 저는 매일 회사에서 일을 하면서 म चाहिँ 매일 दिनै पछि 회사에서 कम्पनीमा 일을 하면서 काम गर्दै 한국어를 कोरियन भाषा 배우러 सिक्न 학원에 갑니다. इन्स्टिच्युटमा जान्छु। 일을 하면서 काम गर्दै गर्दै 학원에 다니기는 इन्स्टिच्युटमा जान चाहिँ वा इन्स्टिच्युटमा आउने जाने गर्न चाहिँ 좀 केही डट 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 일을 할 때 도움이 많이 됩니다. काम गर्ने बेलामा सहायता धेरै हुन्छ, धेरै हुन्छ। ल भन्नुहोस् अब के भयो? काम गर्दै इन्स्टिच्युटमा जाने कुरा थोरै 힘들지만 गाह्रो भए तापनि, 힘들어서 गाह्रो भएर, 힘드니까 गाह्रो भएकोले, 힘들 때 गाह्रो हुने बेलामा अब के हुन्छ त? 좀 힘들지만 थोरै गाह्रो भए तापनि 일을 할 때 काम गर्ने बेलामा 도움이 많이 됩니다. किन 힘들지만 भयो त? किनकि अगाडिपट्टिको कुरासँग दोस्रो कुरा गाह्रो हुने कुरासँग पछिल्लो फेरि सहायता पाउने कुरा अथवा सहयोग हुने कुरा चाहिँ के भयो त? फान्दै भएन। त्यस्तो अवस्थामा हामीले के को प्रयोग गर्नुपर्छ त? के को प्रयोग गर्नुपर्छ त? हो, यदि हिम्दू रस भनेको भए मिल्थ्यो त, गाह्रो भएर काम गर्ने बेला सहायता मिल्छ, त्यो त फान्दै भएन, भयो नि त, कारण बन्नु पर्थ्यो नि त। अनि हिन्दू निकाल्दा झन् हुने कुरै भएन, हिन्दूले चाहिँ त्यो पनि हुने कुरा भएन। भने के हुँदो रहेछ त? हिन्दुलजीमान कठिन भए तापनि इरुल हालते काम गर्ने बेला थौमी मानिछु थैम्निदा सहायता धेरै नै पुग्छ। बुझिन्छ? ल बुझिन्छ भने अब फेरि हेर्नुहोस्, एबुरुल थुरिनोन, एबुरुल थुरिनोन बुद्धलाई ढोक्ने, अनि इहे हानोन भनेको के गर्ने? बुझ्ने, इहे आधाबाट आएको बुझ्ने। खिदो हानुन भनेको प्रार्थना गर्ने, खिनेम हानुन भनेको के गर्ने त? स्मरण गर्ने, स्मरण गर्ने। अब हेर्नुहोस् के रहेछ त, फुल्ग्यो सिन्जादुरोन, फुल्ग्यो बुद्ध धर्मका सिन्जादुरोन धर्मावलम्बीहरू चाहिँ छिबिना घर वा छरेस गुम्बामा दुङ्गुल मान्दुरस दियोलाई बनाएर, दियो बनाएर सक्का थानसिनिल, सक्का थानसिनिल बुद्ध जयन्तीको छन्यगे साँझमा, बुद्ध जयन्तीको साँझमा दुङे फुरुल फाकिम्निदा दियोमा बत्ती बाल्दछन्, दियोमा बत्ती बाल्दछन्। नेपालमा पनि त्यही गरिन्छ नि, थाहा छ नि होइन? बुद्ध जयन्तीको दिन मान्छेहरू गुम्बामा वा केमा त फेरि स्तूपामा जाने, अनि कति 1 लाखवटा बत्ती बाल्ने कि 1000वटा बाल्ने कि 16,000वटा बाल्ने कि गरेर यसरी त्यो टन्नै दियो बालेर अनि आफ्नो पितृहरूलाई सम्झिने चलन हुन्छ नि त तमाङहरूको, होइन त? नेपालमा पनि त्यही छ नि त। तमाङ अब किन तमाङ भन्यो भने त बुद्धिस्टहरू भनेको बढी तमाङहरू भएको कारणले तमाङ भन्ने भयो, होइन? त्यो भने जस्तै उहाँ पनि त्यही गर्छन्। सक्का थानसिनिरुन फुछनिमी थेहनासिन गसुल। सक्का थानसिनिल चाहिँ अर्थात् बुद्ध जयन्ती चाहिँ फुछनिमी गौतम बुद्ध चाहिँ थेहनासिन गसुल जन्मिसिनु भएको कुरालाई नारीमिदा डट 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 नारीमिदा डट डट दिनु। के दिनु? खिन्यम हानोन नारीमिदा स्मरण गर्ने दिन हो। बुझिन्छ? बुझिन्छ यो कुरा? ल, यो बुझिन्छ भने अब अर्कोमा 8 नम्बरमा जाउँ त। हानानिमके, हानानिम भनेको के? प्रभुलाई, अनि फुछनिमके गौतम भगवान बुद्धलाई, मोक्सानिमके पादरीलाई, सिन्बुनिमके धर्मगुरु वा लामा गुरुलाई हो। अब हामी के रहेछ हेरौँ त। सुफिखा सिनुन, सुफिखाजी चाहिँ 일요일마다 आइतबारै पछि 교회에 다닙니다। के गर्छिन् त? चर्चमा जाने आउने गर्छिन्। डट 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 खिदोरुल थुरिगो, डट डट डटलाई के गर्ने त? खिदो गर्ने, प्रार्थना गर्ने र 성경을 읽습니다। बाइबल पनि पढ्छिन्, बाइबल पनि पढ्छिन्। मोक्सानिमे मारुल थुतको अनि पादरीको कुरा सुन्ने र छानसोङ्गादो फुरुमिदा अनि के पनि गर्छिन् त? भजन पनि गाउँछिन्। यसको मतलब अब आइतबारै पछि चर्चमा जान्छन् र डट डट डटलाई चाहिँ प्रार्थना गरेर बाइबल पढ्छिन् भनेको छ। अब डट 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 प्रार्थना गरेर भने केलाई प्रार्थना गरेर? हानानिमके प्रभुलाई, येशूलाई, हानानिम भनेको हामीले प्रभु भनेर पढाएको छौँ नि, होइन? प्रभु वा येशूलाई चाहिँ प्रार्थना गर्ने र बाइबल पनि पढ्दछिन्, बाइबल पढ्छिन्। मोक्सानिमे मारुल थुतको, मोक्सानिमको अथवा पादरीको वचन सुन्ने र प्रवचन सुन्ने र छानसोङ्गादो फुरुमिदा छानसोङ्गा पनि गाउँछिन्। भनेपछि एन्सर कुन रहेछ त? हानानिमके रहेछ, 1 नम्बर रहेछ। बुझिन्छ? कन्फ्युजन छ भने भन्नु भाइ। अब फेरि 9 नम्बर हेरौँ हामी के रहेछ। 9 नम्बर, 전화합니다 फोन गर्छु, 가입합니다 दर्ता गर्छु, 문의합니다 सोधपुछ गर्छु, अर्थात् 구입합니다 भनेको के गर्छु? 구입합니다 खरिद गर्छु वा भित्र्याउँछु। 인터넷으로 쇼핑을 하면 इन्टरनेट मार्फत 쇼핑을 하면 सपिङ गर्यो भने 저렴하고 सस्तो र 편리하게 सहजैसँग 물건을 살 수 있습니다। सामान किन्न सकिन्छ। 그래서 त्यसैले 저는 म चाहिँ 주로 प्राय 인터넷에서 옷을 इन्टरनेटबाट कपडा डट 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 कपडा फोन गर्छु मिल्छ, खाइब गर्छु दर्ता गर्छु मिल्छ, मुनुई गर्छु सोधपुछ गर्छु मिल्छ, खुइपामिदा खरिद गर्छु हुन्छ हुन्छ। भनेपछि एन्सर कुन रहेछ? इन्टरनेटएसो 옷을 구입합니다। इन्टरनेट मार्फत के गर्छु? कपडा म खरिद गर्दछु, किन्छु भनेर भनेको छ। बुझिन्छ? ल बुझिन्छ भने तल्लो पनि हेरौँ। नुगा आफायो को बिरामी छ हो, नुगा आफायो को बिरामी छ, 어디가 아파요가 कहाँ दुखेको छ वा बिरामी आफुसेयो, कहाँ दुखेको छ वा बिरामी हुनुभएको हो। 언제부터 아프세요, कहिलेबाट बिरामी हुनुभएको हो। र 얼마나 아프세요, कति जति बिरामी हुनुभएको छ वा दुखेको छ। अब माथि हेर्नुहोस्, डट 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 계속 설사를 해요। लगातार पखाला लाग्यो। लगातार पखाला लाग्यो भने के भन्नु पर्यो? हो, 어디가 아프세요, कहाँ बिरामी हुनुभएको वा कस्तो बिरामी हुनुभएको भने उसले सोध्छ 계속 설사를 해요। लगातार रूपमा के भयो त? पखाला लाग्यो भन्छ। 정답 कतिमा रहेछ त? अब 누가 아파요, को बिरामी भएको भनौँ भने लगातार पखाला लाग्यो मिल्छ? मिल्दैन। अनि कहिलेबाट बिरामी भएको भनेर सोध्यो भने लगातार पखाला लाग्यो मिल्छ त? मिल्दैन। अनि कति जति बिरामी हुनुभयो भन्यो भनेदेखि चाहिँ लगातार पखाला लाग्यो भन्ने हुन्छ त? हुँदैन। एन्सर के हुन्छ त? के हुनु पर्यो? 어디가 아프세요, कहाँ बिरामी हुनुभएको नि भन्दाखेरि कहाँ भनेको मतलब ठाउँ भनेको होइन, टाउको हो कि पेट हो कि या अरू रोग हो कि होइन भनेर सोधेको छ उसले। अनि उसले भन्छ 계속 설사를 लगातार पखाला लागेको छ। बुझिन्छ? बुझिन्छ भने अब एन्सर कति रहेछ त? 2 नम्बर रहेछ। अब हामी 11 नम्बरमा जाउँ। के भन्छ यसले? 이 표지는 무슨 뜻입니까? यो 표지को अर्थ चाहिँ के हो रे? अब यहाँ भनेको छ, यहाँ गोलो घेराभित्र के हो यो? पुरै 3.5 मिटरको यो अग्लो, यसको बिचको हाइट चाहिँ 3.5 मिटर मात्रै हुनुपर्छ भनेको। 3.5 मिटर भन्दा अग्लो भयो भने हुँदैन भनेको हो। भनिसकेपछि अब यसलाई हामीले के भन्नु पर्यो भनेर हेर्नु पर्यो। 무게가 3.5톤 이하 차만 지나갈 수 있습니다। तौल चाहिँ 3.5 टन भन्दा कमको गाडी मात्र ओहोर दोहोर गर्न सक्छ। या तौलको कुरा गरेको हो त? होइन नि त, भनेपछि यो त भएन। अर्को 폭이 3.5 미터 이하 차만 지나갈 수 있습니다। 폭 भनेको चौडाइ, चौडाइ 3.5 मिटर भन्दा कमको गाडी मात्र ओहोर दोहोर गर्न सक्छ। मिल्छ त? त्यो पनि त मिल्दैन। अब अर्को 높이가 3.5 미터 차만 지나갈 수 있습니다। हाइट 3.5 मिटर भन्दा बढी भएको गाडी मात्र ओहोर दोहोर गर्न सक्छ अरे। 이상 भनेको छ। 3.5 मिटर भन्दा बढी भएको हो त? त्यो पनि त होइन। अब के छ त? 높이가 3.5 미터 이하 차만 지나갈 수 있습니다। हाइट चाहिँ 3.5 मिटर भन्दा कम भएका गाडी मात्रै के गर्न सक्छ? ओहोर दोहोर गर्न सक्छ। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 4 नम्बरको रहेछ। बुझिन्छ? अब फेरि हेर्नुहोस्, 다음 중 안내소를 뜻하는 표지판은 어느 것입니까? दिएको मध्ये 안내소, 안내소 भनेको जानकारी केन्द्र, सोधपुछ केन्द्र भने त्यसको बारेमा के अरे 안내소को अर्थ राख्ने 표지판 चाहिँ कुन चाहिँ हो भनेर भनेको छ। अब यो के हो यो? के हो यो? सार्वजनिक टेलिफोन होइन हो, 공중전화 भने होइन हामीले यसलाई। अनि यो के हो? 안내소 हो नि। केही थाहा छैन, थाहा छैन भने यहाँ आऊ भने हो। 모르는 것이 있으면 여기에서 물어볼 수 있습니다 भने हो नि त। यसको मतलब थाहा नभएको कुरा छ भने यहाँ सोध भने हो नि त है। भनेपछि यो 안내소 हो रहेछ, हो रहेछ। अब यसले के भन्छ? इन्टरनेट भने हो नि त। यसले के भने? इन्टरनेट भने। भनेपछि इन्टरनेट भनेको 안내소 हो त? त्यो त होइन। त्यो के हो त्यो? 회의실 भनेको, 회의실 मिटिङ हल भनेको, मिटिङ हल भनेको 안내소 हो त? त्यो पनि होइन। भनेपछि एन्सर के रहेछ त? 2 नम्बरको रहेछ। बुझिन्छ? अलिकति ध्यानपूर्वक हेर्ने, बुझिन्छ भनेर सोध्ने भन्दा नि बुझ्नुपर्छ भन्ने कुरा प्रमुख छ। अलिकति ल अब हेर्नुहोस्, 여자 화장실은 어디에 있습니까? लेडिज टोयलेट कहाँ छ भनेर भनेको छ। यसले के भन्यो? लेडिज टोयलेट 180 मिटर दायाँ, सरी बायाँतिर जानु पर्यो। कता जानु पर्यो? बायाँतिर 180 मिटर जानु पर्यो, अर्थात् देब्रेतिर 180 मिटर जानु पर्यो। जेन्ट्स टोयलेट चाहिँ 240 मिटर दाहिनेतिर जानु पर्यो। के गर्नु पर्यो? 240 मिटर दाहिनेतिर जानु पर्यो।
180 मिटर 왼쪽에 있습니다. 180 मिटरको देब्रेतिर छ अरे, छ नि त। भनेपछि यो मिल्यो, यो त मिल्यो। अब 240 मिटर दाहिनेतिर छ अरे, छ त? त्यो त जेन्ट्स टोयलेट छ। भनेपछि यो मिल्यो त? मिलेन। 180 मिटर 오른쪽에 있습니다. 180 metre दाहिनेतिर त केही पनि छैन, छ त? त्यो त छँदै छैन। अनि 240 मिटर दाहिनेतिर पनि के छ त? त्यो चाहिँ जेन्ट्स टोयलेट छ। यो पनि भएन, यसलाई चाहिँ काटिदिउँ। अब भनेपछि एन्सर चाहिँ के रहेछ? 1 नम्बरको रहेछ। यस्तै यस्तै आइदियो हुन्छ जस्तो लागेको छ है, होइन त? यस्तै यस्तै आयो भने त 40मा कहिलेकाहीँ झुक्किएर एउटा बढी पनि भइदिन सक्छ कि के हो? प्रश्न थप आएन हुन्छ नि है। कहिलेकाहीँ त्यो आँखाको हेरेको कलर भिजन पनि एउटा नम्बर थपिदिनु भयो त हुन्छ नि फेरि। ल, अनि चस्मा लाएर त्यहाँ इक्जाम दिनु चाहिँ दिँदैन है, फेरि चस्मा खोलेर गर्नुपर्छ नि, थाहा छ नि होइन? चस्मा खोलेर ट्याबको पछाडितिर लगेर राखिदिन्छन् तिनीहरूले यसो गरेर, अनि पछाडि इक्जाम सकिएपछि अनि सबमिट गरेपछि अनि निकालेर दिन्छन् फेरि तिनीहरूले। चस्मा लगाएर चाहिँ मलाई चाहिँ आँखा दुखेको थियो त्यो बिचतिर एकछिन चाहिँ, तर नदिने रहेछ। अझ पुरा हेर्छ पनि, यहाँनिर के टाँसेको छ कि भनेर हेरेर होला, यसरी हेर्ने रहेछ ल त्यहाँ। ल, यहाँ के छ? 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने वाक्य छान्नुहोस्। के को रहेछ हेर्नुहोस् त। 우리 학원까지 걸어서 40분쯤 듭니다. मिल्छ? अनि 시간을 듭니다 हुन्छ त? हुँदैन नि। हो, 시간을 अथवा 40 मिनट जति तिर्छु, थुल्दा भनेको कि उठाउनु कि तिर्नु भनेको नि त हामीले है। भनेपछि अब यो मिलेछ त? यो त मिलेन। किन मिलेन? 40 मिनट जति तिर्छु भनेको छ, मिल्छ त? के हुनु पर्थ्यो? 40분쯤 칼립니다 भनेको भए हुन्थ्यो। हो, के हुनु पर्थ्यो? 칼립니다 भनेको भए हुन्थ्यो। यो मिलेन। अब हेर्नुहोस् अर्को, 머리가 아픈데 약을 먹어서 다 나았어요. हो, 머리가 아픈데 टाउको दुखेको छ अथवा टाउको दुखेकोले 약을 먹어서 औषधि खाएर 다 सबै 나았어요, सबै लाग्यो। मिल्छ? 나다 भनेको 병이 나다 भनेको रोग लाग्नु भनेर पढायो होइन? भनेपछि यो मिल्छ त? के भएको मिल्थ्यो? ना आस अ यो गरे भए मिल्थ्यो। अब यो मिल्छ त? मिलेन। ल अब हेर्नुहोस्, 계속 열심히 한 덕분에 우수사원에 뽑혔어요. लगातार मेहनत गरेको कारणले उत्कृष्ट कर्मचारीको रूपमा छानियो। मिल्यो? मिल्यो? मिल्यो नि त। हो, 계속 लगातार 열심히 하는 덕분에 मेहनतको साथ गरेको कारणले 우수사원을 뽑혔어요. उत्कृष्ट कर्मचारी छानियो। अनि अर्को 비료를 뿌린 덕분에 비료 रासायनिक मलहरू छर्किएको कारणले 곡식이 사라졌어요. 곡식 अन्नबालीहरू, कृषि बालीहरू लोप हुँदै गयो, हराउँदै गयो। हो, 사라지다 भने के? लोप हुनु, हराउनु हो। अनि रासायनिक मल हालेपछि कृषि बालीहरू झन् फैलिन्छ कि लोप हुन्छ त? फैलिन्छ। भनेपछि यो मिल्यो त? यो पनि मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। 15 नम्बरमा हेर्नुहोस्, 차릴고 무엇에 대한 글인지 고르십시오. राम्रोसँग पढ्नुहोस् र के को बारेको हरफ हो भन्ने कुरा छान्नुहोस्। 화폐 भने 상품을 사고 팔거나 सामानलाई किनबेच गर्ने वा 다른 상품과 교환할 때 अरू नै सामानसँग परिवर्तन गर्ने बेलामा, एक्सचेन्ज गर्ने बेलामा 상품의 सामानको 가치를 मूल्यलाई 매기는 기준이 되며 मूल्यलाई जनाउने आधार हो, जनाउने आधार हो। र 상품과 सामान र सामानसँग 교환할 수 있는 सामानसँग साट्न सकिने 수단이 되는 것입니다. सामानसँग साट्न सकिने साधन पनि भएको कारणले गर्दा हो, अर्थात् 되는 것입니다 हुने कुरा हो। सामानसँग साट्ने, सामानसँग के साटिन्छ? सामानसँग कि सामान साटिन्छ, सामानसँग कि पैसा साटिन्छ, मुद्रा साटिन्छ, होइन? र सामान हामीले लगेर बेच्नु भनेको मतलब मुद्रा लिनु, आर्जन गर्नु हो नि त। भनेपछि यहाँ के भन्यो माथि? यदि कुनै सामान किनबेच गर्दा वा अरू सामानसँग परिवर्तन गर्ने बेलामा सामानको मूल्यलाई जनाउँदछ अरे यसले, हो, मूल्यलाई जनाउँदछ अथवा मूल्यलाई बोक्ने काम गर्दछ र सामानको परिवर्तन गर्न सक्ने साधनको रूपमा पनि, सामानसँग परिवर्तन गर्न सक्ने साधनसँग के अरे साधनको रूपमा पनि जनाइन्छ। सामानसँग परिवर्तन गर्छ कि सामानै हुन्छ कि के हुन्छ त? पैसा हुन्छ, मुद्रा हुन्छ नि त, हैन? भनेपछि के हुनेछ एन्सर चाहिँ? 화폐 मुद्रा आउँदो रहेछ। अब फेरि 16 नम्बरको हेरौँ त। 다음은 한국인들이 주말에 하는 행동입니다. यो दिएको चाहिँ कोरियनहरूले सप्ताहन्तमा गर्ने क्रियाकलाप हो। 설명으로 맞는 것을 고르십시오. व्याख्यासँग मिल्ने कुरा छान भनेको छ। के रहेछ? 산책 गर्नेहरू भन्दा, अब यहाँबाट हामीले यसरी हेरौँ, 산책 गर्नेहरू भन्दा के बढिरहेछ त? 청소 गर्ने बढिरहेछ। सबभन्दा धेरै 청소 सफा गर्ने रहेछन्, दोस्रोमा 산책 गर्ने रहेछन्, तेस्रोमा सपिङ गर्ने रहेछन्, चौथोमा के गर्ने रहेछन् त? 빨래 कपडा धुने रहेछन् है। अब यहाँ हेर्नुहोस्, मिल्ने कुरा चाहियो। 주말에는 청소하는 사람들이 제일 많지 않습니다. 청소लाई हेर्नु पर्यो, 주말मा सप्ताहन्तमा सरसफाइ गर्ने मान्छे सबैभन्दा धेरै छैनन् रे। धेरै छन् कि छैनन्? छ भनेपछि यो मिल्यो? मिलेन। दोस्रो, 주말에는 빨래하는 사람이 많이 넘습니다. सप्ताहन्तमा चाहिँ कपडा धुने मान्छे आधीभन्दा धेरै छन्, छन् त? त्यो पनि त छैनन्। अनि 주말에는 सप्ताहन्तमा चाहिँ 산책하는 사람들이 2위로 많습니다. 산책 गर्ने मान्छेहरू दोस्रो धेरै छन् रे, छन्, छन्। अनि 주말에는 쇼핑하는 사람들이 아주 적습니다. सप्ताहन्तमा सपिङ गर्ने मान्छेहरू आज एकदमै धेरै 적습니다. कम छन् रे, छन् त? छैनन्। भनेपछि एन्सर कुन चाहिँ हुँदो रहेछ त? 3 नम्बरको हुँदो रहेछ। अब हामी 17 नम्बरमा जाउँ। 다음을 읽고 내용과 같은 것을 고르십시오. दिएको कुरा हेर्नुहोस् र दिएको हरफ पढ्नुहोस् र विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। के रहेछ हेरौँ त एकचोटि। 화재가 발생하면 엘리베이터로 이동해야 합니다. आगलागी देखा पर्यो भने एलिभेटर मार्फत 이동해야 합니다. आवात जावत गर्नुपर्छ अरे। यो मिल्यो जस्तो लाग्छ त? मिलेन जस्तो लाग्छ। आगलागी हुँदाखेरि त हामीले एलिभेटरको प्रयोग गर्नु हुँदैन भनेका छौँ है। अनि 비상구를 나타내는 표지판의 색깔은 다양합니다. 비상구 अर्थात् इमर्जेन्सी एक्जिटको एक्जिटलाई जनाउने सङ्केत चिन्ह चाहिँ विभिन्न खालका हुन्छन्, विभिन्न खालका हुन्छन् त। त्यसो हुँदैन। हामीले के पढाएको छ त? सेतो फातकमा निलो चित्र हुन्छ, होइन, निलो फातकमा सेतो चित्र हुन्छ भनेर पढाएको छौँ हामीले, होइन? भनेपछि यो मिल्यो त? हरियो ब्याकग्राउन्डमा सेतो चित्र हुन्छ भनेर पढाएको छ, यो पनि त मिलेन। अनि अर्को 비상구는 사람들이 건물로 들어가는 출입구입니다. 비상구 भनेको इमर्जेन्सी एक्जिट भनेको चाहिँ मानिसहरूले भवनमा प्रवेश गर्ने प्रवेशद्वार हो रे, हो त? प्रवेशद्वार हो त त्यो? त्यो त इमर्जेन्सी एक्जिट हो। अनि 비상구의 위치를 알아두면 빨리 나갈 수 있습니다. 비상구को लोकेसन थाहा भयो भने छिटै गरी जान सकिन्छ, सकिन्छ, सकिन्छ। अब तर हरफले के भन्छ हेरौँ। हरफमा हेर्नुहोस् त। 비상구는 갑작스러운 사고가 생겼을 때, 비상구 चाहिँ आकस्मिक खालको दुर्घटना देखा पर्ने बेलामा 빨리 छिट्टै 밖으로 나갈 수 있도록 बाहिर जान सक्ने गरी 만들어 높은 बनाएर 높은 출입구입니다. सबभन्दा माथिको के हो त? ढोका हो। 비상구를 나타내는 표지판은, 비상구लाई जनाउने सङ्केत चिन्ह चाहिँ 녹색입니다. हरियो रङ्गको हुन्छ। 만약 건물에 화재가 발생하면, यदि भवनमा आगलागी देखा पर्यो भने 엘리베이터를 타지 말고 एलिभेटर नचढेर 비상구를 통해 비상구 मार्फत 밖으로 나가야 합니다. बाहिरतिर जानु पर्छ। 평소에 비상구가 어디에 있는지, सामान्य अवस्थामा नै इमर्जेन्सी एक्जिट कहाँ छ भन्ने कुरा 알아두면 जानिराख्यो भने, थाहा पाइराख्यो भने 긴급 상황에서 आपतकालीन अवस्थामा, 긴급 भनेको के हो त? आपतकालीन, आपतकालीन अवस्थामा 시간을 절약할 수 있습니다. समयलाई बचत गर्न सकिन्छ। भनेपछि एन्सर के रहेछ त? 비상구의 위치를 알아두면 빨리 나갈 수 있습니다. छिटै बाहिर जान सकिन्छ। सकिन्छ? सकिन्छ। एन्सर कुन हुँदो रहेछ त? 4 नम्बरको हुँदो रहेछ। 18 नम्बर हेर्नुहोस् त, 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफ पढ्नुहोस् र विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। 한국에는 कोरियामा चाहिँ 개신교를 믿는 사람이 가장 많고, 개신교 अर्थात् क्रिस्चियन धर्मलाई विश्वास गर्ने मानिसहरू सबैभन्दा धेरै र 다음으로 त्यसभन्दा पछि 불교, 천주교의 순입니다. फुलग्यो भनेको बुद्ध धर्म र 천주교 भनेको क्याथोलिक धर्मको के छ त? क्रम छ। 이슬람교 등 기타 종교를, इस्लामक्यो जस्ता, इस्लाम जस्ता चाहिँ अन्य धर्मलाई 믿는 사람은 विश्वास गर्ने मानिसहरू चाहिँ 아주 적습니다. एकदमै कम छन्। 신자 중에는 धर्मावलम्बीहरूमध्ये चाहिँ 남성보다 여성이 많고, 남성 पुरुष धर्मावलम्बी भन्दा 여성 महिला धर्मावलम्बी चाहिँ धेरै र 나이가 적은 사람보다는 उमेरले साना भएका मानिसभन्दा पनि 나이가 많은 사람의 비율이 उमेरले धेरै भएका मानिसहरूको 비율 अर्थात् चाहिँ अनुपात चाहिँ 더 높습니다. अझै धेरै छ। 그런데 तर 종교를 가진 사람보다는 तर पनि धर्मलाई मान्ने मानिसभन्दा 종교가 없는 사람이 धर्मै नमान्ने मानिसहरू 더 많습니다. अझै धेरै छन्। धर्म नमान्ने अझै धेरै छन्, तर धर्म मान्नेहरूमध्ये सबभन्दा धेरै को रहेछन् त? खेसिनको रहेछन्, त्यस पछाडि चाहिँ फुल्ग्यो र अनि छन्जुक्योको रहेछ। अनि त्यसमा पनि ती जुनसुकै धर्म भए पनि धर्म मान्ने मान्छेहरूमध्येको पुरुषहरूले महिलाले भन्दा कम विश्वास गर्दा रहेछन् हो, र बच्चाहरूले बुढा मान्छेहरूभन्दा कम विश्वास गर्दा रहेछन् भन्ने कुरा यसबाट बुझिन्छ, होइन त? ल अब तल हेरौँ। 남성 신자의 수가 여성 신자보다 훨씬 더 많습니다. पुरुष धर्मावलम्बीहरूको सङ्ख्या चाहिँ महिला धर्मावलम्बीभन्दा एकदमै धेरै छ अरे, छ त? छैन, उल्टो भयो। 한국에서 가장 많은 신자를 가진 종교는 불교입니다. कोरियामा सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म बुद्ध धर्म हो रे, हो त? होइन, खेसिनको हो, यो पनि भएन। 종교가 없는 사람이 종교를 가진 사람보다 적습니다. धर्म नभएका मानिसहरू धर्म मान्ने मानिसहरूभन्दा कम छन् रे, हो त? त्यो पनि त होइन। र 나이가 많은 사람이 신앙을 가진 경우가 더 많습니다. उमेर धेरै भएका मान्छेहरूले धर्मप्रति विश्वास राख्ने कुरा एकदमै धेरै छ अरे, हो? हो नि त। हामी पनि अब तिमीहरूले सम्म पनि अझै धर्म विश्वास गर्दैनौ। मेरो उमेरमा चाहिँ अलिअलि धर्म विश्वास गर्न थाल्छ मान्छेले। जति उमेर बढ्दै गयो त्यस पछाडि उसले के गर्छ? धर्मप्रति विश्वास गर्दै जान्छ, होइन? जुनसुकै देशको नि हालत त्यही हो। भनेपछि एन्सर के रहेछ त? 4 बुझिन्छ? बुझिन्छ? ल बुझिन्छ भने ठिक छ। 설명으로 알맞은 어휘를 고르십시오. व्याख्यासँग मिल्ने 어휘 शब्दावली छान भनेको छ। हेर्नुहोस् त, 외국 인력 상담센터 विदेशी मजदुर सहायता परामर्श केन्द्र, अनि अरू के छ त? 고용노동부 रोजगार केन्द्र, अनि 출입국 관리 사무소 अध्यागमन केन्द्र र 번역 상담 सेन्टर लिखित रूपमा भाषा ट्रान्सलेट गरिदिने केन्द्र हो, लिखित रूपमा भाषा ट्रान्सलेट गरिदिने केन्द्र। अब हेर्नुहोस्, 여기는 외국인 근로자 및 사업주, यहाँ चाहिँ अथवा यो चाहिँ विदेशी कामदार र रोजगारदाता को 공공 지원을 위한 सार्वजनिक सहायताको लागि 기관입니다. संस्था हो, संस्था हो। 다양한 외국어로 서비스 되고 विभिन्न खालको विदेशी भाषामा सेवा हुन्छ र 되고 있어 सर्भिस दिने भएर 한국어를 잘 모르는 근로자도 कोरियन भाषा राम्रोसँग नजानेका विदेशीहरूले पनि 쉽게 도움을 받을 수 있습니다. सजिलैसँग सहायता प्राप्त गर्न सक्छन्। के भयो एन्सर यसको? 외국 인력 지원 센터, विदेशी मजदुर 상담 센터, 외국 인력 상담 센터, विदेशी मजदुर सहायता केन्द्र। अब 번역 상담 센터 भनेको चाहिँ भाषालाई लेखेर ट्रान्सलेट गर्ने, नोटरी गर्ने ठाउँमा ट्रान्सलेट पनि हुन्छ भने नेपालीमा लेखेको हुन्छ नि, त्यस्तो त्यो भाषाले होइन कि बोलेर होइन कि के गरेर, लेखेर नै। जस्तै 저는 한국어를 잘 모릅니다 भनेर भन्यो भने अब त्यसलाई नेपालीमा लेख्ने भने म चाहिँ कोरियन भाषा राम्रोसँग जान्दिनँ भनेर लेखिदिने के, नेपालीमा भनिदिने होइन कि लेखिदिने, बुझ्यो? त्यस्तो केन्द्र हो त्यो चाहिँ। यो चाहिँ यसमा पर्दैन। एन्सर 1 को मिल्छ। अब 20 लाई हेरौँ। 다음 글과 관계 있는 어휘를 고르십시오। दिएको हरफसँग सम्बन्धित शब्दावली छान्नुहोस्। खाल भनेको चक्कु, नात भनेको हँसिया, खाउई भनेको कैँची। अब के रहेछ त? फानोनह्यङ, फानोनह्यङ भनेको के? अर्धवृत्ताकार, अर्धगोलाकार हो। फानोन, वन भनेको गोला, गोलो, फान भनेको आधी, फानोनह्यङ अर्धगोलाकार खालको, खालनारी अर्धगोलाकार चक्कुको धार चाहिँ, धारलाई सायङहायो, अर्धगोलाकार खालको चक्कुको धारलाई प्रयोग गरेर 옥수수를 자르거나 मकै काट्ने वा 썰거나 टुक्र्याउने वा 자르는 काट्ने बेलामा 사용되는 प्रयोग हुने 짧은 손잡이의 छोटो हातले समात्ने ह्यान्डलको 농기구입니다। हातले समाउने ह्यान्डल भएको कृषि उपकरण हो अर्थात् कृषि औजार हो भनेर के हो त्यो? नात भइहाल्यो। के भयो? नात भयो। एन्सर कति रहेछ? 2 नम्बरको रहेछ। ल,